नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 37। देवताहरू सेनापतिको इच्छाले महादेव कहाँ जान्छन्? महादेव तपस्या गरिराखेको बेलामा इन्द्रादि देवताहरू अग्निसहित सेनापतिको खोजमा पितामह ब्रह्मा कहाँ गए। त्यसपछि हे रामचन्द्र, इन्द्र अग्निलाई अगुवा बनाएर त्यहाँ पुगेका सबै देवताहरू भगवान प्रजापतिको चरणमा प्रणाम गरी भन्न लागे, हे भगवान, भगवान शङ्करले पहिले हामीलाई एउटा सेनापति दिउँला भनेका थिए, तर अहिले त उनी उमादेवीको साथमा बडो कडा तपस्या गर्न लागि रहेका छन्। तसर्थ लोकको हितको लागि जे गर्नु पर्दछ सो तपाईँ नै गर्नुहोस्, किनकि तपाईँ उपाय जान्नुहुन्छ र हामी सबैका सर्वश्रेष्ठ रक्षक पनि हुनुहुन्छ। देवताको यस्तो कुरा सुनेपछि समस्त संसारका पितामह ब्रह्माजी यिनीहरूलाई सम्झाइ बुझाइ भन्न लागे, हे देवता हो, आफ्ना स्वास्नीहरूबाट तिम्रा सन्तान हुने छैनन् भन्ने उमादेवीले जो तिमीहरूलाई श्राप दिएकी छन् सो वचन झुटो हुन सक्दैन, निसन्देह सत्य नै हुनेछ। यी जो आकाशगङ्गा छन्, यिनको कोखबाट अग्निको तेजले एउटा छोरो उत्पन्न हुनेछ र यही छोरो देवताहरूको शत्रुको विनाश पार्ने सेनापति हुनेछ। हिमवानकी ठुली छोरी गङ्गा यसलाई आफ्नो छोरा सम्झनेछन् र यो छोरो उमाको पनि प्यारो हुनेछ, यसमा सन्देह गर्नु पर्दैन। हे राम, ब्रह्माजीका यी कुरा सुनेपछि सबै देवताहरू कृतार्थ भएर प्रणाम गरेर यिनको पूजा गर्न लागे। हे राम, यसपछि सबै देवताहरू नाना प्रकारका धातुले शोभित भइराखेको कैलाश पर्वतमा गई अग्निलाई पुत्र उत्पन्न गर्नका लागि प्रेरणा गर्न लागे। हे अग्निदेव, यो देवताहरूको काम हो, सावधान भइजाऊ र शिवजीको तेजलाई हिमवानकी छोरी गङ्गाजीमा हालिदेऊ। अग्निदेव देवताहरूसित प्रतिज्ञा गरेर गङ्गा नेर आई भन्न लागे, हे देवी, गर्भधारण गर। तिम्रो यो गर्भधारण गर्ने कुरा देवताहरूले खुबै मन पराएका छन्। अग्निदेवको यो कुरा सुनेपछि गङ्गाले आफ्नो जल रूप त्याग गरेर दिव्य स्त्रीको रूप लिइन्। गङ्गाको यो रूप देख्नासाथ अग्निले धारण गरिराखेको शिवजीको तेज निस्किहाल्यो। हे रामचन्द्र, अग्निले शिवजीको तेजले गङ्गालाई नुहाइ नै दिए, जसले गर्दा गङ्गाजीको जम्मै स्रोत टम्मै भरियो। सबै देवताहरूको सन्मुख गङ्गाले भनिन्, हे अग्निदेव, म यो तिम्रो उद्धत तेजलाई धारण गर्न असमर्थ छु। बल्दो यस तेजले मलाई भस्म गर्न लागिरहेको छ। म ज्यादै आकुल व्याकुल परेकी छु। यस्तो कुरा सुनेपछि अग्निदेवले गङ्गालाई भने, भइगयो, त्यसो भए यस गर्भलाई हिमालयको नजिक राखिदेऊ। अग्निको यो कुरा सुन्न साथ गङ्गाले अत्यन्त चहकिलो त्यस गर्भलाई आफ्नो स्रोतबाट झिकेर राखिदिइन्। गङ्गाको कोखबाट निस्किएको यो गर्भ सुन जत्तिकै चहकिलो र उज्यालो थियो। भुइँमा जहाँ गर्भ यो राखिएको थियो त्यहाँ सबै वस्तु यसको तेजले गर्दा सुनै सुनका भए। यसको नजिकका चिजबिज चाँदी बन्न गए, अलि टाढाका तामा र त्योभन्दा अलि टाढाका फलाम भए। यस गर्भको जो मैलो थियो त्यसको राग र सिसा बन्यो। यस प्रकारसँग यो तेज भुइँमा पर्नासाथ किसिम किसिमका धातुहरूको रूप लिएर फैलियो। गर्भलाई भुइँमा राख्न साथ यसको तेजले जम्माको जम्मै पर्वत र त्यहाँको समस्त वन सुवर्णमय भएर टल्किन लाग्यो। हे राम, यही बेलादेखि रूपबाट उत्पन्न भएकोले अग्नि समान चहकिलो सुनको नाम जातरूप पर्न गएको हो। त्यस गर्भबाट कुमारको उत्पत्ति भएपछि इन्द्र तथा अरू देवताहरूले उसलाई दुध खुवाउनको निम्ति कृतिकाहरूलाई नियुक्ति गरे। कृतिकाहरू भर्खर जन्मेको यस बालकलाई आफ्नै छोरो हो भनेर आपसमा निर्णय गरी ठिक ठिक समयमा त्यसलाई दुध खुवाउन लागे। कृतिकाहरूले दुध खुवाएको हुनाले देवताहरूले यस बालकको नाम कार्तिक राखे र यो बालक निसन्देह तिनै लोकमा प्रसिद्ध हुनेछ पनि भने। देवताहरूको यस प्रकार कुरा सुनेपछि कृतिकाहरूले गङ्गाले त्याग गरेको गर्भबाट जन्मेको अग्नि समानको अद्भुत तेजले प्रकाशमान भइराखेको यस बालकलाई नुहाइदिए। गङ्गाले परित्याग गरेको गर्भबाट जन्मेको हुनाले देवताहरूले अग्नि समानका तेजीलाई यी महाबाहु कार्तिकेय स्कन्द भन्ने नाम पनि राखे। कृतिकाहरूको स्तनमा दुध आउन लागेपछि यिनले छवटा मुख धारण गरी एकैचोटि छवटा कृतिकाहरूको दुध चुस्न लागे। दुध चुसेपछि एकै दिनमा कोमल शरीर भएका यी बालकले आफ्नो पराक्रमद्वारा दैत्यहरूको फौजलाई जितिदिए। यसपछि अग्नि प्रभृति सबै देवता एकै ठाउँमा जम्मा भई यी महातेजस्वी बालकलाई देवताहरूका फौजको सेनापति बनाइदिए। हे राम, मैले गङ्गाको विस्तारपूर्वक वृत्तान्त तथा कुमारको उत्पत्तिको पवित्र तथा धन्य रूप कथा तिमीलाई सुनाए। हे राम, जो मानिस यस संसारमा कार्तिकेयमाथि भक्ति राख्नेछ त्यसको आयु बढ्नेछ र छोरा नातिको साथसाथै त्यो स्कन्दलोकमा पुग्न पाउनेछ।